जय नेपाल बालकहरू, स्वागत छ तपाईँहरूलाई युथ इङ्ग्रेजीमा। सो मैले आज वेभ एन्ड अप्टिक्सको मेकानिकल वेभ भन्ने च्याप्टर लिएर आएको छु। सो 2026 अथवा 83 को जुन आउँदै जुन एक्जाम छ, सो तपाईँहरूले यति मात्र जुन मैले क्वेसन लिएर आएको छु, तपाईँहरूले यति मात्र पढ्ने, यो बाहेक अरू क्वेसनहरू पढ्न मन छ भने यो सकेपछि मात्र पढ्ने। सो यो भिभिआई क्वेसनहरू छ। सो यहाँ हेर्नुहोस् त के के भिभिआई क्वेसनहरू छ है। सो हेरौँ यहाँ। सो फर्स्टमा लङ क्वेसन छ, जसलाई चाहिँ टुक्रा टुक्रा पारेर तपाईँहरूलाई एक्जाममा सोध्छ, ओके। र त्यसको फिगरेटिभ टाइपको पनि क्वेसनहरू यसैबाट बनाउँछ। सो के के पढ्ने त? सबभन्दा पहिला लङ क्वेसनमा velocity of sound wave in any medium by dimension method सोधिदिन्छ। त्यसै गरी Newton's formula for velocity of sound in gas सोधिदिन्छ। त्यसै गरी लेप्लास करेक्सन भनेर पनि सोध्छ तपाईँहरूलाई है। र different different factors affecting the velocity of sound in gases भनेर पटक पटक क्वेसन सोधिरहेछ। त्यसै गरी इफेक्ट अफ टेम्परेचर टुक्रा टुक्रा पारेर है, कहिले इफेक्ट अफ प्रेसर, कहिले इफेक्ट अफ डेन्सिटी, कहिले इफेक्ट अफ मोइस्चर, कहिले effect of wind for velocity भनेर यस्तो क्वेसनहरू पटक पटक एक्जाममा सोधिरहेछ। यदि यो क्वेसनहरूको तपाईँहरूलाई सल्युसन चाहिएको छ भने हामीले महारिभिजन क्लासमा जम्मा 350 रुपियाँमा सबैको solution A to Z solution क्लासमा गराउनेछौँ। सो अगाडि हेरौँ त कस्तो क्वेसन अझै कस्तो कस्तो क्वेसन आउँछ। सो गिभ रिजन यस्तो आउँछ, हेर्नुहोस्, velocity of sound in solid is more than that in liquid, why भनेर क्वेसन सोध्छ। त्यसै गरी discuss the effect of temperature and pressure on velocity of sound in gas, यस्तो क्वेसनहरू पटक पटक एक्जाममा सोधेको सोधैछ। सो यो क्वेसनहरू 2 नम्बरमा तपाईँहरूलाई सोध्छ। सो 3 नम्बरमा when sound wave travel through a medium does the temperature at various point remain constant, explain भनेर क्वेसन सोध्छ। त्यसै गरी when sound wave travels through a medium does the temperature at various point remain constant, explain. So यस्तो टाइपको क्वेसनहरू एक्जाममा पटक पटक रिपिट भइरहेछ र यहाँबाट यो क्वेसनहरू छुटाउँदै नछुटाउनु होला। सो अगाडि बढौँ त कस्तो क्वेसन अझै आउँछ। So what is the velocity of sound in solid, liquid and gas भनेर क्वेसन पटक पटक राखेको छ। So velocity of sound increases on cloudy day, why भनेर क्वेसन छुटाउनै हुँदैन, छुटायो भने स्वाहा। त्यसै गरी do the sound wave need a medium to travel from one point to another point in space भनेर सोध्छ। What properties of the mediums are relevant भनेर यो क्वेसनहरू पटक पटक एक्जाममा सोधेको सोधैछ। सो यो सबैको सल्युसन यदि चाहिन्छ भने हजुरहरूलाई जम्मा महारिभिजन अहिले जोइन गर्नुहोस्, जम्मा 350 रुपियाँमा सबैको सल्युसन हामीले क्लासमा गराउँदैछौँ। त्यसै गरी explosion on other planets are not heard on the earth, why, होइन? यदि कुनै प्लानेटमा एक्सप्लोजन भयो भने अर्थमा किन सुनिँदैन भन्ने यस्तो टाइपको क्वेसनहरू पटक पटक तपाईँहरूको एक्जाममा आइरहेछ। सो यो क्वेसनहरू छुटाउँदै नछुटाउनु होला। सो अगाडि बढौँ त न्युमेरिकल प्रब्लम कस्तो सोध्छ त, यस्तो सोध्छ, यस्तो है। सो यहाँ हेर्नुहोस् त कस्तो छ, calculate the wave length of wave, okay. कहिले वेभ लेन्थ निकाल्न आइदिन्छ होइन, तपाईँहरूलाई यहाँ टेम्परेचर दिएको हुन्छ, अरू अरू डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू दिएको हुन्छ, ओके। तपाईँहरूलाई कहिले कहिले वेभ लेन्थ निकाल्न सोधिन्छ। त्यसै गरी यस्तो खालको वेन न, अब त्यस्तै खालको यस्तो खालको हेर्नुहोस्, जस्तै कि कुनै पनि एक्सप्लोजन अथवा कुनै पनि कुरा पड्कियो कुनै ठाउँमा भने त्यसको साउन्ड वेभ कति टाढाबाट आइरहेको छ, सो त्यसको कहिलेकाहीँ डिस्टेन्स निकाल्न सोधिदिन्छ, कहिलेकाहीँ वेभलेन्थ निकाल्न सोधिदिन्छ, कहिले भेलोसिटी निकाल्न सोधिदिन्छ। त्यसै गरी हेर्नुहोस् त, source of sound produce a note of 512 hertz in air at, यो यस्तो क्वेसनहरू जुन यहाँ दिएको छ यो क्वेसनहरू नछुटाउनु होला। यसको सबै सल्युसन ए टु जेडको सल्युसन हामीले महारिभिजन क्लासमा गराइदिन्छौँ। अहिले हजुरहरूले स्क्रिनसट गर्नु पर्दैन, त्यसको स्क्रिनसट नगरेर हजुरले यसको पुरै पिडिएफ, यो जुन पुरै पिडिएफ छ न्युमेरिकलको योदेखि लिएर सबैको पिडिएफ हामीले तल वाट्सएप ग्रुप छ, त्यो तल डिस्क्रिप्सनमा हेर्नुहोस्, हो त्यो ग्रुपमा हामीले यसको पिडिएफको लिङ्क राखिदिएको छौँ। सो त्यहाँबाट तपाईँहरूले यो पिडिएफ पाउन सक्नुहुनेछ। ओके, सो यो जुन जति पनि क्वेसनहरू छ सबैको सल्युसन ए टु जेड हामीले महारिभिजन क्लासमा जम्मा 350 रुपियाँको क्लास छ, त्यसमा हजुरको physics, chemistry, math, biology, English र कम्प्युटर यो सबै सब्जेक्टको एउटा एउटा क्वेसन हामीले गराइरहेको छौँ। सो अहिले पनि हजुरहरूले जोइन गर्न सक्नुहुन्छ महारिभिजन। सो हेर्नुहोस् अर्को पनि न्युमेरिकलहरू छ। सो अलमोस्ट यहाँ भएको न्युमेरिकलहरू 12वटा जुन न्युमेरिकल छ, यदि यो न्युमेरिकलहरूबाट होइन हजुरहरूले प्र्याक्टिस गर्नुहुन्छ भने डेफिनेटली एक्जाममा यहीँबाट क्वेसनहरू आउँछ र तपाईँहरूले फुलमा फुल नम्बर लिएर आउन सक्नुहुन्छ। So see you in Maharevision.